र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
अब हामी भूतकालमा गयौँ। भूतकाल 5 प्रकारका छन्, 5 टाइप्स अफ पास्ट टेन्स। सामान्य भूतकाल सिम्पल पास्ट टेन्स, अनि structure subject plus V2 plus object plus object अनि त्यो फुल स्टप। अपूर्ण भूतकाल past continue tense, subject was अथवा वेयर लाग्छ plus V4 plus object अनि फुल स्टप। पूर्ण भूतकाल पास्ट पर्फेक्ट टेन्सको चाहिँ या subject plus had plus V3 plus object हुन्छ। यिनीहरूलाई याद गर्नु होला है त। पूर्ण अपूर्ण भूतकाल पास्ट पर्फेक्ट कन्टिन्यू टेन्स यो याद गर्नुभयो भने सजिलोसँग तपाईँले इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्छ। Subject plus had been plus V4 plus object हुन्छ पूर्ण अपूर्ण भूतमा। अब अज्ञात भूत अननोन पास्ट टेन्स भन्छ, यो चाहिँ यहाँ छैन, मैले उस्तै भएको कारणले गर्दा लेखेको छैन। अनि अव्यस्त भूत चाहिँ हेबिचुअल पास्ट टेन्समा चाहिँ subject plus use to plus V1 plus object हुन्छ। अनि यो नोट यिनीहरू अनि सर्टकटमा उता स्ट्रक्चर तपाईँले कर्ता अनुसार क्रियामा जुन दिएको छ त्यो याद गर्ने बेलामा तपाईँले याद गर्नुपर्ने हुन्छ। अब structure of simple past tense, simple पास्टमा subject plus V2 plus object हुन्छ। त्यसपछि सामान्य भूतकाल सिम्पल पास्ट टेन्समा हामी हेर्दैछौँ उदाहरणहरू। मैले भात खाएँ है, यहाँनिर सब्जेक्ट भयो I ate, ATE ate, यो रातो अक्षरमा लेखेको छ, एट भनेको चाहिँ V2 भयो प्लस अब्जेक्ट राइस भयो है। केटाकेटीलाई एउटै हुन्छ, हामीहरूले पनि we ate rice. यहाँनिर चाहिँ चुज छैन, V1 V2 छैन, V2 मात्रै छ, सबैमा एट नै लाग्छ। मात्र यहाँनिर परिवर्तन के गरेको छु भने अब कर्ताहरू परिवर्तन भएका छन् र सबैमा यसरी नै तपाईँले यो उदाहरण सुरु भयो यो गर्नु होला। यो एट राइस होइन, यो सबैमा, अनि उसले त्यसले यहाँले उहाँले भनेको सी अथवा ही नै हो, एट राइस हुन्छ, यहाँ परिवर्तन छैन। यिनीहरूले तिनीहरूले होइन, यहाँहरूले आफूहरूले चाहिँ दे हुन्छ, त्यो एट राइस होइन। अनि हरिमा यो V2 अनि भब टू पनि भन्छ यसलाई, सेकेन्ड भब, यो you at rice, अनि त्यसपछि टेक एट राइस, अनि रिता एट राइस, एउटै एउटै छ, टेक एन्ड रिता एट राइस
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
के हो भनेर तपाईँलाई आएन भने हेर्नु होला। अब सामान्य भूतकालमा सिम्पल पास्ट टेन्समा चाहिँ सबैमा ही आईमा उईमा युमा he C it सबै टेक एन्ड एन्डर जोडेको पनि V2 नै लागेको छ। V2 भनेको चाहिँ जस्तै I ate rice, at भनेको V2 हो, भब सेकेन्ड भब है। अनि यसलाई तपाईँले याद गर्नु होला।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनुहोला। हामीले सिम्पल प्रेजेन्ट टेन्समा यी एम is are भनेको चाहिँ छुट्टै तरिकाले व्यक्ति वा वस्तुको गुण वा दोष छुट्याउनका लागि प्रयोग गरिन्छ। अनि जस्तै मैले भात खान्छु भन्दाखेरि खान्छु छु आए पनि, अनि उसले भात खान्छे भन्दाखेरि पछाडि छे प्रत्यय लागेर आए तापनि तिनीहरू चाहिँ यसैमा I eat rice भन्दाखेरि यो इटमै आउँछ, सी it's rice भन्दाखेरि यो यसमै आउँछ यो प्रत्ययहरू चाहिँ हैन। हामीले भात खायौँ, हामीले भात खान्छौँ भन्दाखेरि हैन यो अर यो एम is प्रयोग गर्नु हुँदैन, यो चाहिँ एक्सन भर्ब हो भनेर हामीले हेरेको थियौँ। अनि यसको चाहिँ छुट्टै तरिका लागि मैले भने जस्तै प्रयोग हुन्छ भनेर भनेको थियौँ। अब सिम्पल पास्टमा पनि यिनीहरूको चाहिँ छुट्टै प्रकारले प्रयोग हुन्छ। जस्तै I was a football player भनेर भन्नु पर्यो भनेदेखि अब म चाहिँ प्लेयर थिएँ भन्ने कुरामा यो आयो, एक्सन भर्बमा आएन। अनि आइसँग वाज लाग्यो, अनि were, they were dancer भन्नु पर्यो हैन। यसरी गुण वा दोष छुटाउनु पर्यो भने यिनीहरूको चाहिँ प्रयोग हुन्छ। तर यो सिम्पल पास्टमा चाहिँ यसको प्रयोग यसरी यो हुँदैन, कन्टिन्यूमा मात्रै हुन्छ। सिम्पल पास्टमा जस्तै I ate rice भनेर हुन्छ, यो यिनीहरू हुँदैन।
जस्तै मैले भात खाएँ भनेर यो भनेको हो है। यो भिन्नता छुट्याउनुपर्छ। यो पनि सिम्पल पास्ट त पास्ट नै हो, तर छुट्टै तरिकाले यो प्रेजेन्ट टेन्समा जस्तै सिम्पल प्रेजेन्ट जस्तै छुट्टै तरिकाले चाहिँ यिनीहरूको प्रयोग हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा कुनसँग कुन लाग्छ भनेर हामीले जसरी सिम्पल प्रेजेन्ट टेन्समा हेरेको थियौँ, या सिम्पल पास्टमा पनि यी कुराहरू छन्। जस्तै we, you, this, those अनि प्लुरल नाउनसँग यो पिएन भनेको एन अनि एनद्वारा जोडिएको नाउन अथवा यो प्रनाउनहरूसँग र मेनी, सम, अल, बोथ, सेभरलसित अनि चाहिँ प्लुरल भर्बको प्रयोग हुन्छ भनेर भनेको छ। अनि यहाँ चाहिँ यहाँबाट हामीले ल्याउँदाखेरि चाहिँ यो वाज बाहेक अरू सबै पर्छ है। वेयर अनि अरू सबै यो ह्याड अनि डिड अनि V2 यिनीहरू पर्छ भनेदेखि जसरी हामीले उसमा माथि भिडियोमा हेऱ्यौँ। अनि आईसँग चाहिँ यहाँनिर यो वाज, यो वेयर र वाज र वेयर मात्रै वाज लाग्छ अनि अरू चाहिँ सबै एउटै हो। ह्याड, did and V2 यिनीहरू लाग्छ आईसँग। अनि यहाँ everyone, everybody, everything, anybody, anything, अनि त्यसपछि anyone, none, nobody, nothing, something, much, either, neither जस्ता शब्दहरूमा अनि युएन भनेको चाहिँ अनकाउन्टेबल नाउन भनेर भन्छ, गन्न नसकिने नाउनहरूमा। अनि he, she, it, this, that जस्ताहरूमा चाहिँ के लाग्छ भन्दाखेरि वाज लाग्छ, अनि यहाँ ह्याड लाग्छ, डिड लाग्छ, अनि अरू चाहिँ V2 लाग्छ है। यो वाज मात्रै फरक छ, अरू चाहिँ एउटै लागेको छ। अनि यो कुरालाई तपाईँले याद गर्नु पर्नेछ। अनि अर्को कुरा चाहिँ प्रेजेन्ट टेन्समा हामीले अनि ह्याज, ह्याभ को प्रयोग कस्तो हुन्छ भनेको थियो, त्यसरी नै यसमा यो सिम्पल पास्टमा चाहिँ ह्याडको प्रयोग हुन्छ। यो ह्याडको प्रयोग चाहिँ यो कुनै पनि वस्तु कुनै पनि व्यक्तिको स्वामित्वमा थियो भन्ने, व्यक्तिको समयमा थियो भन्नेमा चाहिँ यो प्रयोग हुन्छ। जस्तै I had a car, मसँग कार थियो भन्ने कुरा। अनि he had, यसमा चाहिँ ह्याड ह्याड सबैमा ह्याडै लाग्छ। He had a mobile. अब they had not car भन्नु पर्यो भने, अनि त्यसपछि the dog had tail भन्नु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ। अनि यसको प्रयोग चाहिँ प्रेजेन्ट, सिम्पल प्रेजेन्ट जस्तै उसँग थियो, उसको थियो, अनि उसँग थिएन भन्ने कुराहरूमा चाहिँ उसको अधीनमा थियो भन्ने कुरा यहाँनिर प्रयोग हुन्छ। उसलाई थियो, उसलाई छैन, उसकोमा थियो भन्ने कुराहरू यसमा चाहिँ प्रयोग हुन्छ।
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।